स्वागत छ दर्शक कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल। सबैभन्दा पहिला विश्वभरकै तथ्याङ्कबाट कार्यक्रमको सुरुवात गरौँ। विश्वका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी अहिलेसम्म 68,85,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने करिब 4 लाखको हाराहारीमा मानिसहरूको मृत्यु भएको छ। अहिलेसम्म 3,99,000 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ भने 33,75,726 जना चाहिँ निको भएर घर फर्किएको अवस्था छ। यो विश्वको अपडेट भयो। नेपाल प्रसङ्ग धेरै जसोलाई जानकारी भइसकेको पनि हुनसक्छ, पुनः एकपटक जानकारी गराउँ। आज सम्म गरी नेपालमा 3235 जनालाई सङ्क्रमण भएको छ भने 365 जना उपचारपछि निको भएका छन् भने 2857 जनाको उपचार जारी छ। आजै मात्रै 323 जनामा सङ्क्रमण देखिएको छ भने नेपालमा 13 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको छ र यसमध्ये 12 जनाको मृत्यु भइसकेपछि मात्रै उनीहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। अर्थात् एकजनाको मात्रै कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि मृत्यु भएको र 12 जनाको चाहिँ मृत्यु भइसकेपछि मात्रै कोरोना भाइरस लागेको थियो भन्ने थाहा पाइएको अवस्था छ। यो हविगत नेपालको छ र नेपालमा आजसम्म गरी 70वटा जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब बाँकी 7वटा जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिन बाँकी रहेको छ। यसको अर्थ ती 7वटा जिल्लाले कोरोना भाइरस सङ्क्रमण हुन नदिनका लागि प्रभावकारी कदम चाले वा ती 7 जिल्लामा कोरोना भाइरसको परीक्षण प्रभावकारी रूपमा गर्न सकिएको छैन, यो विषय टुङ्गिन बाँकी छ। यद्यपि केही दिनमै यसको पनि छिनोफानो हुने सम्भावना छ, किनकि परीक्षणको दर बढ्दै गएको छ र अहिलेसम्म 7वटा कोरोना भाइरसको सङ्क्रमण नदेखिएका जिल्लाहरूमा प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये 2वटा जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। ती 2वटा सुरक्षित रहेका जिल्ला हुन् इलाम र ओखलढुङ्गा। यसैगरी प्रदेश नम्बर 2 का 8वटै जिल्लामा सङ्क्रमण देखिएको छ भने बागमती प्रदेशका 13 जिल्लामध्ये रसुवामा कोरोना भाइरसको सङ्क्रमण देखिन बाँकी छ। अर्थात् त्यहाँ प्रभावकारी काम भएको वा परीक्षणको दायरा नबढाइएको के हो त्यसको छिनोफानो हुन बाँकी छ। यसैगरी गण्डकी प्रदेशका 11 जिल्लामध्ये 9वटा जिल्लामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मुस्ताङ र मनाङमा सङ्क्रमण देखिएको छैन। प्रदेश 5 का 12 जिल्लामध्ये 11वटा जिल्लामा सङ्क्रमण देखिएको छ भने रोल्पामा सङ्क्रमण देखिएको छैन। कर्णालीका 10 मध्ये 9 जिल्ला, त्यसमा पनि रुकुम पश्चिममा कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र सुदूरपश्चिमका 9वटै जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यसर्थ नेपालका 7वटा जिल्ला सुरक्षित छन्। यी 7वटा जिल्लाले के साँच्चै प्रभावकारी काम गरेर कोरोना भाइरसको सङ्क्रमण नदेखिएको हो वा परीक्षणको दायरा नबढाइएको हो आदि इत्यादि विषय छुट्टिन बाँकी छ। आजको कार्यक्रममा मूलत हामी यी सङ्क्रमण नदेखिएका 7वटा जिल्लाका प्रशासकहरू, प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी हुनेछ। उपलब्ध भएअनुसार प्रमुख जिल्ला अधिकारीसँगै र उपलब्ध नभएको खण्डमा सहायक प्रमुख जिल्ला अधिकारीसँग आजको कार्यक्रममा कुराकानी हुनेछ। समय अभावका कारण हामी 2वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी वा सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने छैनौँ, तर 5वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी या सहायक प्रमुख जिल्ला अधिकारीसँग आजको कार्यक्रममा कुराकानी हुनेछ। सबैभन्दा पहिला हामी इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईसँग कुराकानी गर्नेछौँ। प्रदेश नम्बर 1 को कोरोना भाइरसको सङ्क्रमण नदेखिएको अर्थात् सुरक्षित रहेका जिल्लाका 2वटा जिल्लामध्ये एउटा इलाम हो र इलाम भारतसँग सीमा जोडिएको समेत जिल्ला भएकाले त्यहाँ जोखिमको दर त उच्च छ, तर अहिलेसँग सङ्क्रमण देखिएको छैन। इलामले के त्यस्तो गरेको छ ताकि त्यहाँ सङ्क्रमण देखिएको छैन? यसको अर्थ यो होइन कि त्यहाँ सङ्क्रमण देखिनु पर्थ्यो भन्ने होइन, तर इलामले गरेको काम यदि उदाहरणीय छ भने अन्य जिल्लाले पनि त्यसलाई फलो गर्न सक्छन् र सङ्क्रमणलाई फैलिन नदिनका लागि काम गर्न सक्छन्, योजनाहरू अघि सार्न सक्छन्। यस विषयमा हामी इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईसँग कुराकानी गर्दैछौँ। सिडिओ साहब,
हजुर हजुर,
यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनको यो कार्यक्रममा।
धन्यवाद। हजुर
अब मैले पृष्ठभूमि बताएँ, प्रदेश नम्बर 1 का जति जिल्ला छन् ती जिल्लामध्ये 12वटा जिल्लामा सङ्क्रमण देखियो, 14 मध्ये 12 जिल्लामा सङ्क्रमण, 249 जनामा सङ्क्रमणै देखिसकेको छ। इलाम जिल्ला सुरक्षित छ, जो भारतसँग पनि जोडिएको छ।
हजुर,
फेरि यसले के त्यस्तो काम गरेको छ जहाँ सङ्क्रमण देखिएको छैन, अर्थात् यो सुरक्षित रहन सकिरहेको छ, बताइदिनुहोस् त।
यसमा भयो साह्रै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। यसमा मूलत मैले यसलाई दुईटा कुरा यसको लागि एकदमै महत्त्वपूर्ण छन्। एउटा कुरा त यहाँका सचेत नागरिक र अर्को सक्रिय प्रशासन। यसै पेरिफेरीमा हेर्ने भने इलाम जिल्लाका नागरिकहरू अहिले जति हामी नेपालमा कोरोना सङ्क्रमण देखिएको अवस्था छ, यो हामीले भन्दै गरेको यो आयातित छ र अधिकांश कोरोना सङ्क्रमण चाहिँ भारतबाट नेपालमा आउने नागरिकहरूमा देखेको अवस्थामा हामीले यो इलाम जिल्लालाई यहाँका नागरिकहरू, यहाँको जुन इलामेली जनताहरूको एउटा साक्षरताको अवस्था छ, यहाँका जनताको जीवनस्तर र यहाँको जनजीवनमा स्थानीय स्तरमै आफूले काम गरेर प्राप्त हुने आम्दानीभन्दा बढी आम्दानी हुने ठाउँमा मात्रै जाने एउटा यहाँको प्रवृत्ति देखेको सन्दर्भमा पनि पहिलो नम्बर त यसको जस यहाँका नागरिकलाई जान्छ, जो नागरिकहरू यहाँबाट बाहिर विदेशमा जाने क्रममा उहाँहरू राम्रो खालको रोजगारमा जानुभएको छ र उहाँहरू सचेत हुनुहुन्छ र यस्तो सङ्क्रमणबाट बच्नको लागि उहाँहरू पूर्व सचेतनता भएको कारणले एउटा हुनसक्छ। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, इलाम भनेको 52.5 52.5 किलोमिटर छिमेकी मुलुक भारतको सिमानासँग जोडिएको मुलुक पनि हो, यो देश पनि हो र यो जिल्ला पनि हो।
हजुर
र यो जिल्लालाई हामीले नजिकबाट निहाल्दाखेरि पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्टमा रहेको सीमा क्षेत्रमा सुरुका दिनहरूमा हामी निकै अलिकति बढी सतर्क भयौँ कि धेरै नागरिकहरू इलामका जानुभएको छ र उहाँहरूले सायद अब सङ्क्रमण भित्रिन्छ कि भन्दा हाम्रो बोर्डरमा विगतमा भएका 5-6वटा हाम्रो सशस्त्र प्रहरी बल नेपालले राखेको पोस्टहरूलाई हामीले बढाएर 16-17वटा हामीले विस्तार गऱ्यौँ। नेपाल सरकार गृह मन्त्रालयले यसलाई एकदमै कडाको साथ निर्देशन गर्यो कि भारत भूमिबाट नेपालमा आउने र नेपालबाट जान टोटली सिल गर्नको लागि जे जस्तो गर्नुपर्छ गर्ने भन्ने आदेशलाई पूर्ण रूपमा मैले यसमा मेरो सेक्युरिटी टिमलाई मैले लगाएँ र हामीले कुनै पनि प्रवेश गर्न दिएनौँ। एउटा कारण यो। र इलाममा के खालको पर्यो भन्दा इलाम प्रवेश गर्न चाहिँ सहज छैन र इलाम प्रवेश गर्नु भनेको यहाँ चाहिँ सङ्क्रमण पस्छ भन्ने कुरामा इलामेलीहरू अवेर छन् भन्ने खालको एउटा परेको कारणबाट पनि हामीले त्यो नियन्त्रण गर्न सक्यौँ। र इलाम प्रवेश गर्ने अर्को बिन्दु भनेको नेपालकै पूर्व क्षेत्रमा रहेको झापा जिल्लाबाट प्रवेश गर्ने स्थान हो। त्यहाँ पनि हाम्रो भौगोलिक विकटता, हाम्रो पहाडी क्षेत्रको कारणले गर्दा हाम्रो स्ट्राटेजिक पोइन्ट मेची राजमार्गको जोर कलश भन्ने स्थान हाम्रो लागि एकदमै बहुत महत्त्वपूर्ण थियो र त्यो ठाउँमा हामीले सेक्युरिटीको संयुक्त रूपबाट हामीले 24 घन्टा निगरानी बढायौँ र त्यहाँबाट प्रवेश गर्नु भनेको सम्पूर्ण रूपमा आफू स्वस्थ हुनु र स्वास्थ्य परीक्षण नगरेको अवस्थामा पनि सम्बन्धित स्थानीय तहको जनप्रतिनिधि अथवा सम्बन्धित पहिचान भएको व्यक्तिको जिम्मामा जानु हो र क्वारेन्टाइन बस्नुमा बस्नु हो भन्ने खालको यहाँ प्रवेश गर्ने नागरिकहरूले बुझ्नुभयो र उहाँहरू आफै सचेत हुनुभयो। र यो कार्यको लागि हजुर
सिडिओ साहब, अर्को चाहिँ यी कारण एउटा हुन सके, अर्को कारण चाहिँ गर्नुपर्ने जति हामीले परीक्षण नगरेका कारण पो यो भएको छ कि परीक्षणको पर्याप्तता छ त्यहाँ?
एउटा कुरो हामीले परीक्षण गर्नुपर्ने अवस्थालाई हामीले अहिले परीक्षण गर्नको लागि मूलत इलाममा प्रवेश गर्ने र क्वारेन्टाइनमा बस्ने नागरिकहरूलाई परीक्षण गर्नुपर्ने अवस्था हो। र अहिले हामीलाई परीक्षण गर्नको लागि आरडिटीको प्रविधिबाट गरिने परीक्षण हामीले अहिले 939 जनामा गर्दाखेरि पनि नेगेटिभ आएको अवस्था हो भने हामीले अहिले 144 जना PCR परीक्षणबाट गर्दाखेरि उहाँहरूको नेगेटिभ आएको छ र अझै पनि 122 परीक्षण हामीले गर्न पठाएका छौँ। पछिल्लो समयमा प्रदेश नम्बर 1 अन्तर्गत रहेका हाम्रा परीक्षण गर्ने ल्याबमा केही कठिनाइ भएको हुनाले पनि अलिकति ढिलाइ भएको अवस्था छ। यद्यपि आजको दिनसम्ममा इलाम जिल्लाको स्वाब परीक्षण गर्न हामीले 122वटा पठाएका छौँ, त्यो आउन बाँकी छ। र त्यो अवस्थालाई हेर्दा हामीले परीक्षणको हामीले ऱ्यान्डम स्याम्पलिङबाट पनि परीक्षण गरेका छौँ र भारतबाट प्रवेश गरेर क्वारेन्टाइनमा रहनुहुने सबै नागरिकहरू स्वाब लिएर हामीले परीक्षण गर्न पठाएका छौँ र उहाँहरूको परीक्षण 122 जनाको आउन बाँकी अवस्थामा रहेको छ। यद्यपि हामी के कुरामा विश्वस्त छौँ भने हामीले गरेका ऱ्यान्डम स्याम्पलिङहरू जुन ऱ्यान्डम स्याम्पलिङ हाम्रो नाका बिन्दुमा रहेर हाम्रा अग्रपङ्क्तिमा रहनुहुने सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू र बोर्डरमा रहने, बोर्डर पोइन्टमा जस्तै देशभित्रकै पनि जिल्लाको बोर्डर पोइन्टमा रहनुहुने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको पनि लिएको अवस्था र मूलत अरू त्यस्तै गरी यो हाम्रो पेट्रोल पम्पहरूमा यो काम गर्ने व्यक्तिहरू जुन भनौँ न विराटनगर अथवा झापाबाट आउनेहरू गाडीहरूको पनि कुनै सङ्क्रमण हुनसक्छ भन्ने अवस्थालाई ऱ्यान्डम स्याम्पलिङ गर्दा त्यो स्याम्पलिङ पनि हामीसँग नेगेटिभ आएको हिसाबमा मलाई के विश्वास छ भने कि अहिले जति 122 जना हामीले पठाएका छौँ स्वाब परीक्षणको लागि, त्यहाँ पनि सम्भवतः यो पोजिटिभ सङ्क्रमण पोजिटिभ नआउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले पनि मैले अघि नै सुरुमा भने यहाँलाई भने झैँ यहाँका सचेत नागरिक र सक्रिय प्रशासन यो दुईटाको संयोजन र स्थानीय तह जहाँ जहाँ बोर्डर पोइन्टमा रहने, जस्तै तपाईँलाई म उदाहरणको लागि भनौँ, सूर्योदय नगरपालिका जसको लामो क्षेत्र बोर्डर पोइन्टमा रहेको छ र जसले झापाबाट आउने प्रवेश गर्ने यो इलाम मात्रै होइन, पाँचपर र ताप्लेजुङ जाने सवारी साधनहरूको पनि बाटोमा परेको सूर्योदय नगरपालिका र त्यहाँको स्थानीय तहको प्रमुख, त्यहाँको आदरणीय नगर प्रमुख रणबहादुर राई अत्यन्त सक्रियतापूर्वक सीमा क्षेत्रमा र नेपालमा यो झापा जिल्लाबाट प्रवेश हुने क्षेत्रको पनि मूल बिन्दु फिक्कल स्थानमा रहनु भएको हुँदा र उहाँको सक्रियताले पनि त्यहाँ हामीले यसमा सफलता प्राप्त गरेका हौँ। र जो कोही नागरिकहरू प्रवेश गर्दा पनि स्थानीय स्तरमा गठन भएका नागरिक निगरानी समूहहरूको माध्यमबाट पनि तत्काल हामी पहिचान गरेर हामीले हाम्रो सुरक्षा कर्मीहरूलाई, सुरक्षा निकायलाई जानकारी हुने र उहाँहरूलाई व्यवस्थित ढङ्गले एकदमै यहाँको क्वारेन्टाइनहरू पनि व्यवस्थित छ, जति क्वारेन्टाइन बस्नुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ। यो अवस्थाले गर्दा पनि यो कोरोना सङ्क्रमणबाट हामी अहिलेसम्म बच्न सकेका छौँ र हामीलाई यो विषयमा गर्व पनि लागेको छ, इलामको जनताहरू खुसी पनि हुनुहुन्छ।
ओके सिडी साहब, अब तपाईँलाई मूलतः म दुईवटा प्रश्न गरेर बिदा नै दिन्छु। जस्तो 15 दिन अगाडि होखेर पशुपति नगर नाका हुँदै भित्रिएका इलाममा भित्रिएका नागरिकहरूमा 7 कि 8 जनामा त कोरोना भाइरसको आरडिटी पोजिटिभ देखिएको थियो, तिनीहरूको रिपोर्ट चाहिँ के आयो?
हजुर, ए त्यो एकदमै तपाईँले सही कुरा भन्नुभयो। इलाम प्रवेश बिन्दु पशुपति नगर नाकामा आउने भनेको दार्जिलिङ र वरिपरि रहेको क्षेत्रका नेपालीहरू जो कामको खोजीमा जानुभएको थियो र त्यहाँ अधिकांश नागरिकहरू दोलखा जिल्लाका नागरिकहरू हुनुहुँदो रहेछ र दोलखा जिल्लाको पनि सक्रियता रह्यो र दोलखा जिल्लाबाट दार्जिलिङ क्षेत्रमा जाने नागरिकहरूले बारम्बार सम्पर्क गर्नुभयो र उहाँहरूलाई जब नेपाल सरकारले आउनलाई सहजीकरण गर्ने निर्देशन दिएपछि हामीले उहाँहरूलाई नेपालमा प्रवेश गर्ने हामीले अवसर दियौँ र सुरुको अवस्थामा उहाँहरू आउँदाखेरि 8 जना व्यक्तिहरूमा त्यो पोजिटिभ आएको थियो आरडिटी टेस्टबाट र एकपल्ट गर्दा पोजिटिभ आएर फेरि दोहोऱ्याउँदा पनि पोजिटिभ आएको अवस्था थियो र हामी बढी चिन्तित पनि भएका थियौँ। उहाँहरूलाई सुरक्षित ढङ्गले हामीले क्वारेन्टाइनमा राख्यौँ र उहाँहरूको भिटियाबाट स्वाब लिएर PCR परीक्षण गर्न पठाइसकेपछि उहाँहरूको जब नेगेटिभ आयो उहाँहरू अत्यन्त खुसी हुनुभयो र हामीले एउटा यहाँ एउटा फरक ढङ्गको व्यवस्थापन गरेका थियौँ कि भारतको प्रवेश बिन्दुबाट नेपालमा प्रवेश गरिरहँदा उहाँहरूलाई होल्डिङ क्वारेन्टाइनमा लगाएर राख्नुको सट्टा हामीले त्यो सीमा क्षेत्रमै क्वारेन्टाइन स्थल निर्माण गऱ्यौँ। उहाँहरूलाई सम्पूर्ण रूपले उहाँहरू अनुशासित ढङ्गले प्रवेश गरायौँ, उहाँको अभिलेखीकरण गऱ्यौँ, उहाँहरूको आरडिटी परीक्षण गऱ्यौँ र उहाँहरूलाई आफ्नो गन्तव्य जानको लागि हामीले सवारी साधन पनि हामीले त्यहीँ व्यवस्थित गऱ्यौँ र जब उहाँहरूको आरडिटी नेगेटिभ आयो उहाँहरूलाई बसमा राखेर उहाँहरूलाई हामीले बिदा गऱ्यौँ। उहाँहरू अत्यन्त खुसी हुनुभयो र यो विधिले गर्दा उहाँहरूको हजुर
ओके, अब अन्तिम प्रश्न सिडिओ साहब, अन्तिम प्रश्न, अब इलाम सुरक्षित छ, जसको आरडिटी पनि पोजिटिभ देखियो थियो ती पनि नेगेटिभ देखिएर घरै गइसकेको अवस्था छ।
हजुर
आजको दिनसम्म इलाम सुरक्षित हुनुमा एक त सक्रिय प्रशासन र सचेत नागरिक दुईटा कुराको तालमेलको कुरा तपाईँले गर्नुभयो। अन्त्यमा तपाईँकै छिमेकी जिल्ला झापा, जो कोरोना भाइरसको प्रदेश नम्बर 1 को सबैभन्दा बढ्ता सङ्क्रमण देखिएको जिल्ला छ, ग्रस्त छ।
हजुर हजुर
हुन त त्यो दक्षिणी छिमेकी भारतसँग सीमा जोडिएको कचना कोवल गाउँपालिकामा यो देखिएको छ, त्यहाँ सङ्क्रमण छ, इलाम सुरक्षित छ, समग्र देशका विभिन्न जिल्लाहरू सङ्क्रमित छन्।
हजुर हजुर
7वटा जिल्ला बाहेक त त्यो भाग्यमानी एउटा जिल्लामा इलाम पर्यो, अर्को प्रदेश एकै ओखलढुङ्गा पर्छ।
हजुर।
ती जिल्लाहरू त सङ्क्रमण छन्, हायल कायल भएको अवस्था छन्, त्यहाँका प्रशासकहरू। फिडब्याक तपाईँको सुझाव केही छ अन्त्यमा एकदम छोटोमा?
यसमा त मूलत अब अहिले फेरि पनि मैले दोहोऱ्याएँ, नागरिकहरूको सचेतनता अहिलेको लागि एकदमै महत्त्वपूर्ण छ। हामीले अहिले कोरोना भाइरससँग जुन ढङ्गको हाम्रो त्रास छ त्यत्तिकै हामीसँग भएको अर्को भाइरस पनि हामीसँग रहेको छ र यो अवस्थालाई हामीले झेल्नु परेको छ। विश्व महामारीको रूपमा आएको कोरोना सङ्क्रमण जे जति प्रवेश भएको छ वा नभएको अवस्थामा पनि पहिलो कुरो त नागरिकहरूमा एउटा विश्वास, कन्फिडेन्स क्रिएट हुनु पर्यो र प्रशासनले यसमा सहयोग गर्नु पर्यो। सम्पूर्ण स्थानीय तहका पदाधिकारीहरूले आफ्ना आम नागरिकहरूलाई यो भाइरससँग जुझ्नको लागि एउटा उहाँहरूको एउटा आत्मबल र उहाँहरूको विश्वसनीयता जानमा उहाँहरूले ध्यान दिनु पर्यो र मूलत जे जति नागरिकहरू अब अझै भोलिका दिनहरूमा तेस्रो मुलुकबाट र भारतबाट पनि आउने क्रम जारी छ, उहाँहरूलाई सुरुकै बिन्दुमा उहाँहरूको सतर्कतापूर्वक उहाँहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने र सम्बन्धित स्थानीय तहले बनाएको क्वारेन्टाइनमा राख्ने र उहाँहरूलाई उचित परीक्षण लगायतको उपचार गर्न सकियो भने हामीले यो कोरोना सङ्क्रमणबाट हामी बच्छौँ, हामी यसलाई नियन्त्रण गर्न सक्छौँ र आम नागरिकमा एउटा यसको पोजिटिभ म्यासेज जान्छ भन्ने कुरो नै मलाई लाग्छ। र त्यही ढङ्गले हामी जिल्लाहरूका जो प्रशासनमा रहेका छौँ, स्थानीय तहमा छौँ, सुरक्षाकर्मी छौँ, स्वास्थ्यकर्मी छौँ, आम रूपमा यही सन्देश हामीले प्रवाह गर्न सक्यौँ भने हामीले यो कोरोना कोभिड-19बाट बच्न सक्छौँ भन्ने कुरो मलाई लाग्छ र म त्यही अपिल पनि गर्न चाहन्छु।
हवस्, समय दिनुभयो सिडिओ साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँलाई पनि इलाम जिल्लाको बारेमा जानकारी गराइदिनु भयो, म यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो इलामका प्रमुख जिल्ला अधिकारी सिडिओ तुलसीराम सेडाई। प्रदेश 1 का 14 जिल्लामध्ये 2वटा जिल्ला अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नदेखिएका जिल्ला हुन्, अर्थात् सुरक्षित जोनमा रहेका जिल्ला छन्। ती जिल्लाले त्यस्ता के काम गरेका छन् ताकि ती जिल्लाहरू सुरक्षित छन्, यो अन्य जिल्लाका लागि उदाहरण पनि हुन सक्छ भनेर आजको कार्यक्रममा हामीले कोरोना भाइरसको सङ्क्रमण नदेखिएका जिल्लाका प्रशासकहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हुनुहुन्थ्यो इलामका प्रमुख जिल्ला अधिकारी तुलसी सेडाई। उहाँले बताएअनुसार मूलत सचेत नागरिक र सक्रिय प्रशासनका कारण इलाममा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण देखिन सकेको छैन, देखिएको छैन, अर्थात् इलाम सुरक्षित छन्। त्यही हिसाबको क्रियाकलाप र योजना प्रस्तुत गर्दै लडियो भने, मुकाबिला गरियो भने अन्य क्षेत्रमा पनि कोरोना भाइरसलाई जित्न सकिन्छ भनेर उहाँले बताउनु भएको छ। र अर्को सँगसँगै भएको भाइरस पनि नेपालीहरूमा देखिएका कारण भयबाट विचलित नहुन पनि उहाँले आह्वान गर्नुभएको छ। र प्रदेश नम्बर 1 कै अर्को सुरक्षित रहेको जिल्ला ओखलढुङ्गा, ओखलढुङ्गाले के त्यस्तो काम गरेको छ ताकि त्यो जिल्ला अहिलेसम्म सुरक्षित छ? ओखलढुङ्गा अरू जिल्लाका लागि उदाहरण हुन सक्छ, त्यो जिल्लाले गरेका काम, योजना आदि इत्यादि विषय यसलाई जोडेर हामी इलामका सहायक प्रमुख जिल्ला अधिकारी मनिता कार्कीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार हजुर।
अब प्रदेश नम्बर 1 का 14 मध्ये 2वटा जिल्ला सुरक्षित हुनेमा एउटा भाग्यमानी जिल्ला ओखलढुङ्गा पनि रह्यो।
म ओखलढुङ्गा हजुर।
यसले त्यस्तो के त्यस्तो कामहरू, योजनाहरू यो सङ्क्रमण फैलन नदिन गरियो सहायक सिडिओ साहब, ताकि यो अहिलेसम्म सुरक्षित छ? कृपया बताइदिनुहोस् त, अरू जिल्लाका लागि पनि यो उदाहरण हुन सक्छ।
हाम्रो यो जिल्लाको लागि चाहिँ खुसीको कुरा हो। अहिलेसम्म हामीले चाहिँ यो कोरोनाको सङ्क्रमित हुनुहुन्न। यसमा चाहिँ हामीले मेन कुरा चाहिँ हाम्रो 8वटा पालिकाहरू छ, एउटा नगरपालिका, 7वटा पालिकाहरू छन्। अनि हामी यहाँ जिल्ला सुरक्षाको कमान्ड पोस्ट, जिल्ला सङ्कट व्यवस्थापन केन्द्रबाट चाहिँ कुन निकायको के जिम्मेवारी हो भनेर स्पष्ट तोकियो, जसको चाहिँ नियमित प्रतिवेदन गरेका छौँ, सूचना आदान प्रदान गरेका छौँ। सुरुदेखि नै हाम्रो जिल्लामा प्रवेश गर्नेहरू व्यक्तिहरूको विवरण लिने, उहाँहरूको स्वास्थ्य अवस्थाको नियमित निगरानीको लागि चाहिँ हाम्रो पालिकाको स्वास्थ्य संयोजकहरूलाई जिम्मेवार बनाइएको। अनि वडाहरूको वडा अध्यक्षहरू जो वडाहरूमा त्यो उहाँहरूलाई पनि कुनै नयाँ मान्छे वा भनौँ न अहिले यहाँ जिल्लामा आउनुभएको अरू जिल्लाबाट आउनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निगरानी गर्न भनेर सुरुदेखि नै तोकेको जिम्मेवारी दिएर उहाँहरूको स्वास्थ्य अवस्था पनि को लागि चाहिँ उहाँहरूलाई खटाइएको हुँदा उहाँहरूले चाहिँ त्यो स्वास्थ्यकर्मीको क्लोज निगरानी भएको हुँदाखेरि चाहिँ यसले धेरै राम्रो सहयोग गर्यो भन्ने हामीलाई लागेको छ। त्यही कारणले पनि हामी अहिलेसम्म सङ्क्रमणबाट जोगिएको भन्ने चाहिँ हाम्रो भनाइ ऊ हो।
अनि अर्को कुरा चाहिँ सहायक सिडिओ साहब, जस्तो जिल्लाका आन्तरिक नाकाहरू पनि छन्, त्यो नाकामा तपाईँहरूले मानिसहरूको प्रवेश बिन्दुमा के कस्तो काम गर्नुभएको छ त्यहाँ चाहिँ त्यो बताइदिनुहोस् त, कतिवटा नाका हुन्?
ए हजुर, यो चाहिँ हाम्रोमा चाहिँ मेन गरी चाहिँ 4वटा नाका छन्। एउटा हर्कपुर नाका छ हाम्रो खोटाङ, त्यो हर्कपुर नाकाबाट चाहिँ 3टा जिल्ला आउँछ, एउटा ओखलढुङ्गा अनि खोटाङ र सोलुखुम्बु, यो 3टा जिल्ला प्रवेश गर्ने नाका हो। अनि अर्को हाम्रो चाहिँ अरू 3टा नाका छ, हाम्रो टोटल चाहिँ हाम्रो जिल्लामा प्रवेश गर्ने 4वटा नाका छन्।
हजुर
मेन चाहिँ हर्कपुर हो। हर्कपुरमा चाहिँ यसरी हाम्रो 4वटा नाकामा चाहिँ हामीले के गरेका छौँ भने हाम्रो जिल्ला प्रवेश गर्ने व्यक्तिहरूको चाहिँ विवरण लिन्छौँ, त्यहाँ स्वास्थ्य अवस्था जाँच गर्छौँ। त्यो गरिसकेपछि के कुन पालिकामा कोमा आउनुहुन्छ उहाँहरू, त्यो जानकारी चाहिँ हामीले त्यो नाकाबाटै उहाँ पालिकामा दिने व्यवस्था गरिएको छ, जसले गर्दा चाहिँ को नयाँ आउनुभयो भन्ने कुरा चाहिँ थाहा हुन्छ पालिकालाई। यसले पनि धेरै सहयोग गरेको छ। अनि अर्को हामीले एउटा राम्रो कुरा गरेको भनेको चाहिँ टोल बस्तीहरूमै पनि नागरिकहरू अहिलेको कोरोनाको सङ्क्रमणसँग लड्न भनेको चाहिँ हामी सुरक्षा, यो हाम्रो जिल्ला प्रशासन, स्वास्थ्यकर्मी, अनि प्रहरीहरूको त महत्त्वपूर्ण भूमिका छ।
हजुर
त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नागरिकको पनि हो भन्ने हामीले अनुभव गरेर चाहिँ नागरिक निगरानीहरूको समूहहरू पनि गठन गर्न आह्वान गरेका छौँ। अनि कुनै नयाँ मान्छे आउनुहुन्छ भने उहाँहरूले पनि हामीलाई त्यसको नियमित सूचना दिएको कारणले पनि को आउनुभयो, कसरी हामीले सबै कस्तो कस्तो खालको मान्छे कुन कुन ठाउँबाट आउनुभएको छ भन्ने कुराको सूचना पाउने हुनाले पनि हामीलाई म्यानेज गर्नलाई चाहिँ धेरै सजिलो भएको छ।
ओके, यो एउटा चाहिँ नागरिक स्तरको सचेतना, प्रशासनिक सक्रियता भनौँ होइन, सारमा दुईटा कुराको तालमेल त्यहाँ देखियो।
हजुर हजुर हो, हामी चाहिँ कमान्ड पोस्ट गठन गरेका छौँ। त्यसमा चाहिँ हामीले के इस्युहरू हुन सक्छन् भन्ने कुरामा चाहिँ एकदम सबैसँग कोअर्डिनेसन गरेर काम गरेको हुनाले पनि यो कार्यमा हामीलाई सफलता मिलिरहेको हो।
ओके, सक्रिय प्रशासन र सचेत नागरिकको तालमेलले यो परिणाम आजसम्म सुखद परिणाम देखियो।
हजुर हो,
अब सहायक सिडी साहब, जस्तो अर्को कारण पनि त हुन सक्ला, परीक्षण गर्नुपर्ने जतिको परीक्षण नगरेका कारण पो अहिलेसम्म सङ्क्रमित नभेटिएको हो कि, त्यस्तो चाहिँ लागेको छ कि छैन?
हजुर होइन, हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। अहिलेसम्मको हाम्रोमा हेऱ्यो भने चाहिँ सुरुमा हामीसँग विदेशबाटै आएको भन्ने कुराबाट हामीले 148 जनाको चाहिँ हामीले यो फागुन पछि नेपाल प्रवेश गर्नुभएको हाम्रो जिल्लामा आउनुभएको नागरिकहरूको चाहिँ विवरण लिएका थियौँ। अनि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा उहाँहरूको ट्राभल हिस्ट्री हेरेर चाहिँ हामीले त्यसलाई म्यानेज गरिरहेका थियौँ। अब यसमा चाहिँ टेस्टमा चाहिँ अलिकति अब यो देशभरिकै समस्या हो। अब हामी यो टेस्ट कम भएको भन्ने कुरोमा चाहिँ मैले त्यसलाई हामीले स्वीकार्नै पर्छ। अहिलेसम्म हाम्रो जिल्लामा अब हाम्रो 420 चाहिँ आरडिटी गऱ्यौँ हामीले,
हजुर,
अनि 27वटा चाहिँ स्वाब परीक्षण पठाएको छौँ।
27वटाको PCR report आइसक्यो
हजुर हो, सबैको नकारात्मक आएको छ अहिलेसम्म।
भनेको जिल्लाको जनसङ्ख्या कति हो सहायक सिडी साहब त्यहाँ हाराहारी?
हाराहारी ठ्याक्कै मैले यो कति भन्ने कुरो चाहिँ म अपडेट भइनँ म।
करिब ल 3-4 लाख नै मान्ने हो भने पनि अथवा 2-2.5 लाख नै मान्ने हो भने पनि 420 जनाको परीक्षण भनेको त यो त अत्यन्तै नगण्य भयो नि त।
हजुर हजुर
यसकारण पो हामी खुसी भएर बसेका छौँ कि परीक्षण।
होइन, यस्तो हुन्छ हजुर, यो होइन यस्तो हो हजुर।
हजुर हजुर हजुर
हेलो, यस्तो हो, अब यस्तो चाहिँ सबैको परीक्षण भन्ने त होइन नै। अब जो चाहिँ अब यो सुरुमै परीक्षण गर्दा पनि ट्राभल हिस्ट्री हेर्ने, मुभमेन्ट भएको मान्छेहरूको जोखिममा भएकै गर्ने हो होइन। अब हाम्रो यो पहाडी जिल्ला हो एक त, यहाँ चाहिँ अब खेती किसानी त्यस्तो छ, बाहिरबाट आउनेहरूको मुभमेन्ट कम भएकोले पनि हो। अब यो अलिकति यो परीक्षणमा चाहिँ अब बढाउने हामीले चाहिँ किटहरू मागेर बढाउने भन्ने कुरो हाम्रो यो भइ नै रहेको छ।
हजुर।
अब यो परीक्षणको दायरालाई चाहिँ बिस्तारै बढाउँदै जाने हो। यो अब हाम्रो किटहरू यो सबै कुराले गर्दाखेरि अलिकति कमै भएको हो, तर पनि त्यस्तो जोखिममा भएको परीक्षण गर्ने बाँकी भन्ने त्यस्तो चाहिँ हामीले राखेको छैनौँ। उस्तो जोखिममा भएको ट्राभल हिस्ट्री हेरेर गर्नुपर्नेहरूको चाहिँ परीक्षणको व्यवस्था मिलाइरहेको छौँ। अब हाम्रो आज किटहरू पनि आएको छ, बिस्तारै हामी यो परीक्षणलाई पनि बढाउँदैछौँ। हजुर
अब जस्तो ओखलढुङ्गाको मसँग प्राप्त जनसङ्ख्या को चाहिँ सूची बताउने हो भने त्यहाँ 2068 को जनसङ्ख्या अनुसार 1,47,984 जना मानिसहरूको बसोबास गरेको देखिन्छ।
ओ 1.5 लाख जस्तो लागेको थियो मलाई। हजुर हजुर हजुर
1,47,000 भनेको अहिले मानौ बढ्दा पनि 1.5 लाख हाराहारी भयो, 1,50,000 हाराहारी भयो।
हजुर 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 हजुर
1000 पनि हामीले परीक्षण गरेका छैनौँ भनेपछि त परीक्षण गर्नुपर्ने जतिको परीक्षण नगरेका कारण पो हामी अहिलेसम्म सुरक्षित भनेर फुर्केर गर्व गरेर बसिरहेका छौँ कि
ए होइन हजुर, यस्तो हो, हजुरले भनेको कुरा चाहिँ हो, ठिक हो, परीक्षण चाहिँ बढाउनै पर्छ भन्ने, तर हाम्रो मकसद भनेको त कोरोना देखियोस् भन्ने होइन नि हजुर।
हो? देखियोस् भन्ने होइन, तर नदेखिनका लागि त हामी सुरक्षित रहेछौँ भनेर सबैको डायग्नोसिस भइसके पछाडि न थाहा हुने कुरा हो।
यो कोरोना चाहिँ हो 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 हो, यसलाई हामीले परीक्षणको दायरालाई बढाउँदै जाउँछौँ। यो किटहरू मागिराखेका छौँ हामीले, आज हाम्रो किट पनि आएको छ।
हजुर,
अब यसलाई हामी परीक्षणको दायरा पनि बढाउँछौँ।
अब अन्त्यमा तपाईँले ल मानौ अहिलेसम्म परीक्षण नै गरिसकियो भने पनि त्यहाँ नतिजा नेगेटिभ नै आओस्, हाम्रो कामना यही छ, सबै नेपालीले त्यही कामना गर्छन्।
हजुर
तपाईँको फिडब्याक चाहिँ अब नगरी नहुने काम, एक त अब प्रदेश नम्बर 1 को दुईटा सुरक्षित जिल्ला मात्रै मध्ये ओखलढुङ्गा एउटा पर्यो जहाँ 1.5 लाख हाराहारी मानिस बस्छन्, त्यहाँ सङ्क्रमणै देखिएको छैन।
हजुर हजुर हजुर
बाँकी जिल्लामा त्यसमध्ये मूलत झापा सबैभन्दा सङ्क्रमण देखिन्छ, ती तपाईँको नजिकैको छिमेकी जिल्लाहरूको उदयपुर केन्द्रै बन्यो सुरुमा, ती जिल्लाहरूमा सङ्क्रमण देखिएको छ। नेपालका 70वटा जिल्लामा त सङ्क्रमणै देखियो। तपाईँहरूले गरेको कामको अनुभवको आधारमा त्यस्तो कुनै सुझाव फिडब्याक दिन चाहनुहुन्छ ताकि यो अरूले पनि फलो गरे भने कमसेकम सुरक्षित हुन सकिँदो रहेछ भन्ने अनुभव अनुभूति अरू प्रशासकलाई हुन सकोस्?
अब मेरो विचारमा चाहिँ अब अहिलेको हाम्रो ओखलढुङ्गा जिल्लामा चाहिँ अब अहिलेसम्म चाहिँ टेस्ट गरेको रिजल्टहरू नकारात्मक आएको हुँदाखेरि सुरक्षित नै छ भन्नेमा ऊ छ, हामीलाई चाहिँ ऊ छौँ। अब अहिलेको भनेको यही अब भारतबाट आउने क्रमहरू चाहिँ बढिरहेको छ। अब हाम्रोमा चाहिँ यो PCR टेस्टै गर्न पनि हामीले परदेशमा पठाउनु पर्ने हुँदाखेरि त्यो कारणले गर्दाखेरि जति भारतबाट आउनुहुन्छ उहाँहरूको चाहिँ उहीँ टेस्ट गरेर यहाँ पठाइयो भने यसले अब नाकाहरूमा यो सरकारको नीति पनि त्यही छ, त्यहाँ टेस्ट गरेर सुरक्षितहरूलाई मात्रै पठाउने भनेको छ। त्यसो हुँदाखेरि अब त्यो टेस्ट गरेर यहाँ पठाइयो अनि यो जुन हाम्रो अहिले हामीले जुन फलो गरिरहेका छौँ यो निगरानी राख्ने कुराहरूलाई यसलाई कन्टिन्यू भनौँ न, नाकाहरूमा जो आउनुहुन्छ उहाँहरूको हिस्ट्री लिने, त्यसपछि उहाँहरू कहाँ जानुहुन्छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ जहाँ गएर बस्नुहुन्छ पालिकाहरूमा दिने, यो कुराहरूलाई कन्टिन्यू गर्न सक्यो भने र उहाँहरूको नियमित चाहिँ निगरानी स्वास्थ्य कर्मीहरूको निगरानीमा उहाँहरूलाई राख्न सक्यो भने चाहिँ हामीले अहिले जुन हाम्रो जिल्लामा देखिएको छैन त्यो कुरालाई कन्टिन्यू गर्न सक्छौँ। अरूहरूमा पनि विवरण लिने अनि तिनीहरूको चाहिँ नियमित निगरानी गर्ने, अब टेस्ट बढाउने त छँदैछ, त्यसपछि जति पनि अब आउनुहुन्छ अहिलेसम्म सुरक्षित जिल्ला छ, अब आउनेहरूबाट रिस्क हुने
हजुर,
हुँदाखेरि जो चाहिँ त्यो आउनलाई नदिने वातावरण बनायो भने चाहिँ देखिँदैन भन्नेमा हामी विश्वस्त छौँ।
हवस् सहायक सिडिओ साहब, समय दिनुभयो र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि हाम्रो जिल्लालाई चाहिँ यस्तो मौका दिनुभयो भन्ने हजुरहरूलाई पनि धन्यवाद। हजुर।
उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाका सहायक प्रमुख जिल्लाधिकारी मनिता कार्की। प्रदेश नम्बर 1 को अर्को सङ्क्रमण नदेखिएको अर्थात् सुरक्षित रहेको जिल्ला ओखलढुङ्गामा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण किन देखिएको छैन, अर्थात् त्यो सुरक्षित के कारणले रहिरहेको छ, सुरक्षाका लागि उनीहरूले अपनाएका उपायहरू र योजनाहरू के के थिए, यी विषयमा हामीले उहाँसँग कुराकानी गर्दै थियौँ। अब हामी बागमती प्रदेशतर्फ लाग्दैछौँ। बागमतीका 13 जिल्लामध्ये एउटा मात्रै जिल्ला अहिलेसम्म सुरक्षित छ, त्यो जिल्ला रसुवा हो, जो चीनसँग जोडिएको सीमा जिल्ला र पनि यहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। रसुवा जिल्लाले त्यस्तो कुन कुन चमत्कारी काम गरेको छ ताकि मानिसहरू अहिलेसम्म सुरक्षितको अवस्थामा रहेका छन्, रसुवाको उदाहरणहरूले किन नलिने आदि इत्यादि विषयमा हामी रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तसँग कुराकानी गर्नेछौँ। अहिले रसुवा बाहेकका बागमती प्रदेशका अरू 12 जिल्लामा 90 जना सङ्क्रमित देखिएका छन् र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म 32 जना बागमती प्रदेशबाट डिस्चार्ज भएका छन् उपचारपछि निको भएर र 55 जना अहिलेसम्म उपचाररत छन् भने 3 जनाको मृत्यु यही प्रदेशमा भएको छ। खासमा रसुवाले त्यस्तो के चमत्कारी काम गरेको छ, किन अरू जिल्लाका लागि रसुवा उदाहरण हुन नसक्ने त? रसुवाले गरेका सुरक्षात्मक उपायका विषय जो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनका लागि गरिरहेको छ, अरू जिल्ला उदाहरण पनि बन्न सक्छन् भनेर आजको कार्यक्रममा हामी खासमा सङ्क्रमण नदेखिएका जिल्लाका प्रशासकहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
पृष्ठभूमि मैले बताएँ, अहिलेसम्म रसुवा सुरक्षित हुनुको पछाडिका कारणहरू के के छन्, ती रहस्यमय छन् भने कृपया बताइदिनुहोस् त, अरू जिल्लाका लागि उदाहरण हुन सक्छ यो।
एउटा कुरा त सर्वप्रथम यो रसुवा जिल्लामा यो विश्वव्यापी कोरोनाको सङ्क्रमण देखिए पश्चात जुन चाइना हाम्रो यो छिमेकी नाका रसुवागढी पनि यहाँ पर्छ। अब यो रसुवागढी नाकालाई पनि पहिला नै सिल गरिएको थियो। अनि जति बेला नेपालमा लकडाउन भएको थिएन त्यति बेला चाहिँ चाइनामा बढेको त्यो कोरोना सङ्क्रमण सँगसँगै यहाँ पूर्व तयारी सुरु गरिएको थियो, त्यहाँबाट लेसन लर्न गरिएको थियो एउटा पक्ष हो, जसमा चाहिँ यहाँको स्थानीय तहहरू र स्थानीय प्रशासन पनि अलिकति प्रोएक्टिभ भएर कसरी गर्नु पर्दो रहेछ चाइनाको मोडालिटीलाई अवलम्बन गर्न केही हदसम्म हाम्रो परिप्रेक्ष्यमा सुरुवात भएको थियो। अनि यहाँ रसुवाको जनसङ्ख्या करिब अब भन्दा करिब 50,000को हाराहारीको जनसङ्ख्या, एउटा त जनसङ्ख्या पनि थोरै हो र अर्को कुरो हामीले काठमाडौँ उपत्यका लगायत छिमेकी नुवाकोटबाट आउने जुन चाहिँ यहाँ रसुवा प्रवेश गर्ने नागरिकहरूलाई अलिक कडाइका साथ लकडाउन पश्चात चेक जाँच गरिएको र उहाँहरूको प्रवेशमा त्यति जति सहज हुनुपर्ने हो त्यो सहज नभएको अथवा सुरक्षा कडाइ गरिएको अर्को पक्ष हो। त्यस्तै जतिलाई बाहिरबाट आएका भारतीय नागरिकहरू हुनुहुन्छ, अहिलेसम्म क्वारेन्टाइनमा बसेका जम्मा 32 जना सङ्ख्यामा हुनुहुन्छ।
32 जना मध्ये 7 जनाको परीक्षण गरेर आजै रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको छ, PCR को रिपोर्ट पनि। अब यी मूल रूपमा हेर्दा चाहिँ केन्द्रीय स्तरबाट सीसीएमसीले दिएको निर्देशन, जिल्ला स्तरमा डीसीसीएमसी कोरोना रोकथाम तथा नियन्त्रणको लागि परिचालन गरिएको कमिटीका निर्णयहरू र स्थानीय तहहरूको पूर्व क्रियाशीलता र सक्रियता, नागरिकहरूको सहयोग, प्रशासनको सक्रियता, यी सम्पूर्ण पक्षहरूलाई मध्यनजर गर्दा हालसम्म चाहिँ रसुवा जिल्लामा कोरोना सङ्क्रमणका केसहरू नदेखिएको जस्तो मलाई लाग्छ।
अनि सिडिओ साहब, जस्तो 50,000 हाराहारीको जनसङ्ख्या रहेको रसुवामा यी कारणहरू त तपाईँले बताउनु भयो जुन सराहनीय छन्।
हजुर,
सबैभन्दा पहिला कोरोना भाइरसको उद्भव भनिएको छिमेकी जिल्ला, चीनसँगै सीमा जोडिएको जिल्लामा आजसम्म सङ्क्रमण नदेखिनु खुसीको कुरा हो। यो नेपालकै अरू जिल्लाहरूका लागि पनि उदाहरण पनि हुन सक्छ। त्यहाँ गरी अवलम्बन गरिएका योजनाहरू, कार्यहरू परीक्षण गर्नुपर्ने जति हामीले परीक्षण नगरेका कारण त यो भइरहेको छैन। हामी गुमराहमा त छैनौँ।
होइन, पक्ष त एउटा कस्तो भन्दा सिङ्गो राज्यको क्षमता परीक्षण गर्न सक्ने राज्यको क्षमता एउटा पक्ष, र यहाँ पनि के भने कोरोना सङ्क्रमणको लागि परीक्षण गर्ने जुन केन्द्रीय एउटा कार्यविधि छ सो अनुरूप चाहिँ जसलाई क्वारेन्टाइनमा राखिएको, जसलाई सङ्क्रमणका लक्षणहरू देखिएका छन् त्यस्ता व्यक्तिहरूलाई जब परीक्षण गर्ने विषय हो सो अनुरूप परीक्षण गर्दा हालसम्म नदेखिएको हो। अहिले रहेको मौजुदा क्षमता, नेपाल सरकारको निर्देशन र हाम्रो जिल्लाको आवश्यकतालाई हेर्दा र सिङ्गो PCR किट अथवा आइडिटी किटको उपलब्धताको आधारमा हामीले परीक्षण गरेको आधारमा यो नतिजा भन्न सकिएको हो। पूर्ण रूपमा जनसङ्ख्याको 100% अथवा सबैलाई चेक गरिएको अवस्था त होइन।
अहिलेसम्म हामीले कति परीक्षण गऱ्यौँ सिडिओ साहब त्यहाँ?
यहाँ चाहिँ करिब चाहिँ अब यो PCR परीक्षण 20 भन्दा बढीको भइसकेको छ,
कति भन्नुभयो?
20 भन्दा बढीको भइसकेको छ।
20 जना।
हजुर, अरू अब आवश्यकता अनुसार थप सङ्क्रमणका लक्षण देखिए र क्वारेन्टाइनको निश्चित अवधि पुरा गरिसकेपछि अब यो 32 जनाहरू क्वारेन्टाइनमा हुनुहुन्छ, 7 जनाको परीक्षण नेगेटिभ आएको छ, अरूलाई चाहिँ क्वारेन्टाइनको समय अवधिसँगै अब हामीले परीक्षणको लागि परीक्षणमा लग्नेछौँ।
हजुर। तर हाम्रो मकसद पनि यो होइन कि जति जनसङ्ख्या छ 100%को परीक्षण नै गर्नुपर्छ भन्ने त होइन। तर आम रूपमा मानिस ढुक्काउने अवस्था त यदि राज्यले थेग्ने र गर्न सक्ने हुँदा त सबैकै गरेको राम्रो।
हो,
तर 50,000 हाराहारीको जनसङ्ख्या, 20 जनाको परीक्षण PCR, त्यो पनि भनेको त 0.01% पनि हामीले परीक्षण गरिनौँ नि सिडिओ साहब। अनि हामी ढुक्क भएर बस्न त सकिएला?
होइन, अहिलेलाई ढुक्क हुने अवस्था त होइन, किनभने कि जिल्लाको एउटा त आगमनको कुरा छ, अर्को विषय चाहिँ अब हामीले आगमनलाई त नियन्त्रित नै गरेका छौँ। अनि अर्को पक्ष भनेको नेपाल सरकारको लकडाउनको मोडालिटीलाई अब अहिलेका दिनसम्म त लकडाउनकै रूपमा रहेको छ, भोलिका दिनमा कसरी हुन्छ यो सङ्क्रमणलाई रोकथाम र नियन्त्रण कसरी गर्ने भन्ने निर्देशन प्राप्त हुन्छ, सो अनुरूप हामी जानेछौँ। तैपनि स्थानीय रूपमा स्थानीय तहहरू र स्थानीय प्रशासनको पूर्व क्रियाशीलता रहने नै छ र टेस्टको लागि त PCR परीक्षणको लागि हामीले काठमाडौँ अथवा हेटौँडा नै पठाउनु पर्ने भएको हुनाले अब त्यहाँ रहेको क्षमता र यहाँ हाम्रो चाहिँ जुन निर्देशिका र हाम्रो आवश्यकता हो सो अनुरूप हामीले पठाउनेछौँ भन्ने कुरामा यहाँलाई विश्वस्त पार्न चाहन्छु।
अन्त्यमा सिडिओ साहब, अब भले हामी खुसी मान्नुपर्छ कि 77 मध्ये 7वटा जिल्ला अहिलेसम्म सङ्क्रमण नदेखिएको अथवा सुरक्षित रहेको छ, अरू 70वटा जिल्लामा सङ्क्रमण देखिएको छ। कतिपय जिल्ला त ग्रस्तकै अवस्थामा छन्, सरकारलाई टाउको दुखिरहेको अवस्था छ, मानिसहरूको जीवन बचाउनका लागि सरकारले भगीरथ प्रयत्न गरेको छ, तथापि सम्भव भइरहेको छैन। तपाईँको फिडब्याक आजको दिनसम्म सङ्क्रमण नदेखिएको र भोलिका दिनमा पनि हामी कामना गर्छौँ नदेखियोस् नै, भलै त्यो चीनसँग सीमा जोडिएको जिल्ला भएर पनि यो सुरक्षित अवस्थामा रहनु एउटा अभाग्य पनि हो। फिडब्याक तपाईँको के छ ताकि ती योजनाहरू, कार्यक्रमहरू, सुझावहरू अरूले पनि ग्रहण गरे भने सङ्क्रमण फैलिएकै छ भने पनि थप फैलिन नदिनका लागि सहयोग मिल्छ, अथवा सङ्क्रमण नदेखिएका ठाउँमा पनि अझ सङ्क्रमण अब देखिँदै नदेखियोस्, त्यस्तो तपाईँको सुझाव अन्त्यमा केही छ?
मैले त सर्वप्रथम नागरिक लेभलको सचेतना, स्वयं अनुशासन भएर नागरिकहरू एउटा सोसल डिस्टेन्स मेन्टेन गर्ने र व्यक्तिगत सरसफाइ अथवा स्वास्थ्यका प्रोटोकलहरू नेपाल सरकारले दिएको गाइडलाइन र WHO को गाइडलाइन अनुरूप पालना गर्ने, अनि स्थानीय तहहरू पनि आफ्नो स्थानीय तहहरूमा चाहिँ मोबिलाइज गरेर त्यो सम्बन्धित नागरिकहरूलाई सचेतना फैलाउने, प्रशासनको अझै बढी एउटा जनतामुखी क्रियाशीलता पनि हुने र केन्द्रीय र स्थानीय तहको एउटा चाहिँ सकारात्मक समन्वयबाट मात्रै हामीले कोरोनालाई परास्त गर्न सक्छौँ। र व्यक्तिगत तवरमा हामीहरूले ध्यान दिनुपर्ने पक्ष भनेको सबै नागरिकहरूले मनोबललाई उच्च राख्ने, कोरोनालाई हामीले हाम्रो इम्युनिटी बनाएर सजिलै परास्त गर्न सक्छौँ भन्ने खालको एउटा भित्रबाट मनोबललाई उच्च बनाउनु पर्ने आवश्यकता देख्छु मैले।
हवस्, समय दिनुभयो यहाँलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त। कोरोना भाइरसको सङ्क्रमण नदेखिएको अर्थात् सुरक्षित रहेको प्रदेश नम्बर 3 अर्थात् साबिकको प्रदेश नम्बर 3 र अहिलेको बागमती प्रदेश को रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त, जहाँ विभिन्न उपायहरू अवलम्बन गरिएको छ। नेपालमा लकडाउन हुनु पूर्व नै नाकाहरूमा सिल गरिएको लगायतका कारणले सङ्क्रमण फैलन नसकेको जस्ता उपायहरू अवलम्बन गरिएका कारण त्यहाँ सङ्क्रमण फैलिन नसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी प्रदेश नम्बर 5 तर्फ लाग्दैछौँ। प्रदेश नम्बर 5 का 11 जिल्लामा सङ्क्रमण देखिएको छ, जहाँ 12 जिल्ला छन्, त्यसमध्ये रोल्पामा अहिलेसम्म सङ्क्रमण देखिएको छैन, अर्थात् रोल्पा सुरक्षित छ। प्रदेश नम्बर 5 नेपालको सबैभन्दा कोरोना भाइरसका सङ्क्रमित देखिएको जिल्ला प्रदेशमध्ये दोस्रोमा पर्छ, जहाँ 1061 जना सङ्क्रमित भएका छन् र बाँके लगायतको जिल्ला त्यहाँ सबैभन्दा बढ्ता ग्रस्त भएका जिल्ला हुन् र सम्पूर्ण जिल्लाहरूमा सङ्क्रमण देखिएर घेराबन्दीमा परिरहेको तर अहिलेसम्म सुरक्षित रहेको जिल्ला रोल्पा, जहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। मैले बताइसकेँ त्यहाँ 1061 जनामा सङ्क्रमण भएको छ र प्रदेश नम्बर 5मा अहिलेसम्म 966 जनाको उपचार भइरहेको छ, 92 जना डिस्चार्ज भएका छन् र 3 जनाको त्यहाँ कोरोना भाइरसकै सङ्क्रमणबाट मृत्यु भएको छ। यो पृष्ठभूमिका बीच रोल्पाले त्यस्तो के चमत्कारी काम गरेको छ, के त्यस्ता योजनाहरू कार्यान्वयनमा ल्याएको छ, किन रोल्पाहरूका लागि उदाहरण हुन सक्दैन त, अर्थात् उदाहरणीय हुनुपर्ने अवस्था छ भने के कारणले छ, यी विषय समेत जोडेर यो कार्यक्रममा कुराकानी हुनेछ। हामीसँग रोल्पाका निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर केसी यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक सेठी साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमि बताएँ, रोल्पाले अहिलेसम्म त्यस्तो के चमत्कारी काम गरेको छ ताकि अब प्रदेश 5 का 12 मध्ये 11वटा जिल्ला त एकदमै तपाईँको त्यहाँ सङ्क्रमित भएको अवस्था छ, ग्रसित अवस्थामा छन् सङ्क्रमणका कारण। रोल्पा सुरक्षित रह्यो, यसले त्यस्तो के योजना बनायो, कार्यान्वयन गर्यो ताकि चौतर्फी रूपमा घेराबन्दी छ सङ्क्रमणको, त्यहाँ सुरक्षित रह्यो, अरू जिल्लाका लागि यो त उदाहरण हुन सक्छ नि, कृपया बताइदिनुहोस् त के काम गरियो।
जब विश्वमा कोरोनाको सङ्क्रमण बढ्यो, नेपाल सरकारले लकडाउनको व्यवस्था गर्यो होइन त
हो, चैत्र 11 पछि।
चैत 11 पछि। त्यसपछि हामीले के गर्यौँ भने एउटा कमान्ड फोर्स, जिल्ला कमान्ड फोर्स, CCMC, जिल्ला सुरक्षा समिति र जिल्लामा सिडिओको अध्यक्षतामा, पालिकामा नगरपालिकाको मेयर र अध्यक्षको, गाउँपालिका अध्यक्षको अध्यक्षतामा र वडा स्तरीयमा वडा अध्यक्षको समिति गठन गऱ्यौँ हामीले पहिला सुरुमा।
हजुर हजुर
त्यसपछि हामीले के गर्यौँ भने यो सामाजिक दूरी कायम गर्नको लागि एकदम प्रचार प्रसार गरियो। यो जुन सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने छ नि जुन हाम्रो, त्यो सामाजिक दूरी कायम भयो एउटा एक नम्बरमा।
हजुर,
दुई नम्बरमा हामीले क्वारेन्टाइनको व्यवस्था एकदम प्रभावकारी रूपमा अगाडि बढ्यौँ। किनभने जेठको पहिलो हप्तामा नेपालको मुलुकभर चाहिँ 24,000 क्वारेन्टाइन रहेको अवस्थामा रोल्पामा मात्रै 8,500 करिब क्वारेन्टाइन रहेको अवस्था थियो
ओहो, हजुर हजुर
होइन। 24,000 मात्रै नेपालभरमा रहेको अवस्थामा रोल्पामा मात्रै त्यति राखियो हामीले एकदम एक्टिभ रूपमा।
हजुर हजुर
र अर्को कुरा के भयो भने इन्डियाबाट आउने व्यक्ति जुन हुनुहुन्छ नि हाम्रो, अन्य जिल्लाको तुलनामा हाम्रो रोल्पामा भित्रिने सङ्ख्या अलिक कम छ।
हजुर
आजको मितिसम्म 1479 मात्रै हुनुहुन्छ।
हजुर
अर्को कुरा हामीले जुन यो यसबारेमा जुन कोरोनाको लागि सूचना प्रवाह गरियो, मिडियाबाटदेखि लिएर जनचेतनाको कुराहरू व्यापक रूपमा प्रभाव गरियो र लकडाउनको पुनः पालना गरियो हामीले।
हजुर हजुर
त्यसको लागि मैले रोल्पा जनतावासीलाई के भन्न चाहन्छु भने उहाँले एकदम धैर्यतापूर्वक सरकारले घोषणा गरेको लकडाउन पुनः पालना गर्नुभयो।
हजुर।
र स्थानीय त हाम्रो यो रोल्पामा 10वटा स्थानीय तह छ, एउटा नगरपालिका, 9वटा गाउँपालिका।
हजुर।
उहाँहरूको चाहिँ इफेक्टिभ एकदम प्रभावकारिता एकदम राम्रोसँग गर्नु उहाँले जुन अब कसरी गर्ने के गर्ने एकदम तत्परता थियो उहाँहरूको तत्परता त्यसरी रह्यो होइन।
हजुर।
यिनी कारणले गर्दा मलाई लाग्छ रोल्पामा हालसम्मको अवस्थामा चाहिँ सेफ छौँ भन्ने हामीलाई लाग्छ।
ओके। अनि सहायक सिडी साहब, अहिलेसम्म हाम्रो परीक्षण चाहिँ त्यहाँ कति गरियो?
अहिलेसम्म परीक्षण हाम्रो कति गरियो भने आरडिटी टेस्ट हामीले गरियो 699।
हजुर।
699मा 687वटा नेगेटिभ देखियो
हजुर।
आरडिटी।
हजुर।
त्यति गर्दा 21वटा मात्रै पोजिटिभ देखियो होइन।
हजुर।
21वटा पोजिटिभ देखिँदा हामीले पिसिआरको लागि 323 सब परीक्षणको लागि हामीले रिपोर्टको लागि दाङ पठाइयो।
हजुर।
त्यसमध्येमा अहिलेसम्म हाम्रो 28 जनाको रिपोर्ट आयो होइन।
हजुर।
28 जनाको रिपोर्टमा चाहिँ 28 जना नेगेटिभ, 28 जनाको रिपोर्ट नेगेटिभ आइदियो। अरू हाम्रो चाहिँ परीक्षण बाँकी छ, त्यो वेटिङमा छ, त्यो
ए भनेको अरू 295 को रिपोर्ट आउन बाँकी छ।
बाँकी छ। हजुर हो,
अनि जस्तो सहायक सिडी साहब, अब रोल्पाको पपुलेसनको हिसाब गर्ने हो भने चाहिँ 2068 को जनगणना अनुसार त्यहाँ 3,21,177 मानौ त अहिले 3,00,000 2,30,000 पुग्यो अथवा 25 पुग्यो।
हजुर हजुर
जनसङ्ख्या यो छ, परीक्षण गरिएको छ जम्मा जम्मी हजारको हाराहारीमा आरडिटी र पिसिआर गरेर, यो त 1% पनि परीक्षण त्यहाँ भएको छैन।
हजुर हो हो।
अनि हामी सुरक्षित छौँ भनेर अलिक गुमराहमै गर्व पो गरिरहेका छौँ कि?
होइन, हजुरले भनेको कुरो एकदम सही हो होइन।
हजुर।
हामीले के गरियो भने यो आरडिटी टेस्टको लागि बारम्बार चाहिँ जिल्ला सुरक्षा समिति, सिसिएमसी, कमान्ड फोर्सको मिटिङबाट हामीलाई कम्तीमा पनि 5000 चाहिँ आरडिटीको लागि किटहरू चाहियो भन्ने हामीले बारम्बार चाहिँ माग गरियो।
हजुर।
5000 कम्तीमा 5000 तुरुन्तै चाहियो भने योभन्दा 15-20 दिन अगाडि माग गरिएको अवस्थामा अहिले हामीसँग 2000देखि 2500देखि 3000को हाराहारीमा हामीसँग किट छ।
हजुर।
हामीले चाहिँ विपद व्यवस्थापन समितिको विगतको मिटिङमा के निर्णय गरियो भने होइन, अब इन्डियाबाट आउने जनशक्ति एकदम व्यापक रूपमा बढिरहेको छ। अब माथिबाट चाहिँ जुन सरकारले हामीलाई उपलब्ध गराउने किटहरूको सङ्ख्या चाहिँ कम भइरहेको छ होइन।
हजुर।
त्यो किटलाई हामीले मौजात राखेर हाम्रो चाहिँ रिस्क भनेको चाहिँ इन्डियाबाट प्रवेश गर्ने जनशक्तिको हो नि।
हजुर।
त्यो इन्डियाबाट आउनेलाई परीक्षण गर्ने भनेर हामीले मौजात राखेर इन्डियाकोबाट आएकोलाई हामीले बढी जोड गरेका छौँ।
हजुर।
योभन्दा अगाडि जस्तै रोल्पाका जनताहरू काठमाडौँ भेलीभित्र यो इँटा भट्टादेखि लिएर अरूमा काम गरेको लगभग 10,000को हाराहारीमा हाम्रो भित्र भित्रिनु भएको छ।
हजुर।
उहाँहरूमा त्यस्तो केही समस्या देखिएन।
हजुर।
त्यस कारणले उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेर 14 दिन राखेर टेस्ट गर्दा केही लक्षण नदेखाएर हामीले होम क्वारेन्टाइन पायौँ।
हजुर।
त्यस कारणले हामीले चाहिँ जुन इन्डियाबाट आउने रिस्क देखेको हुनाले पुरै किट हामीले खर्च गरेको छैनौँ।
हजुर।
अब माथिबाट चाहिँ पुरै किट नआएको अवस्था हुँदा सरले भनेको कुरा अनुसार पुरैलाई हामीले चाहिँ त्यो गर्न सकेको अवस्था छैन।
अब यो परीक्षणको दायरा बढाउनु एक त किनकि हामी जसरी अहिलेसम्म सुरक्षित छौँ भनेर गर्व गरिराखेका छौँ, परीक्षणबाट मात्रै यसको छिनोफानो लाग्ने हो नि त, छ कि छैन भनेर त।
हजुर
अब भलै त्यहाँ रहेको 2,25,000 हाराहारीकै जनसङ्ख्याको परीक्षण गर्नुपर्छ भन्ने तर्क त होइन, तथापि सकेसम्म राज्यले थेकेसम्म त सबैको गर्दा राम्रो हो।
हो, हजुर हो, त्यो
फिडब्याक तपाईँको के छ त सुझाव? अब जिल्लामा एक त परीक्षण पर्याप्त नभइरहेको अवस्था, तथापि जिल्ला अहिलेसम्म सुरक्षित नै छ। अरू जिल्ला नेपालका 70 जिल्ला त सङ्क्रमण देखिसकेको छ, कतिपय जिल्लामा त भयावह अवस्थै छ, महामारी फैलिएको छ।
हजुर हजुर
तपाईँको फिडब्याक के छ सहायक सिडी साहब अन्त्यमा?
हजुर। मेरो अन्त्यमा मेरो एकदम फिडब्याक के छ भने आरडिटी टेस्ट गर्दा त्यसको 100% भरपर्दो हुँदो रहेछ।
हजुर।
हामीलाई भरपर्दो भनेको परीक्षण भनेको पिसिआरै रहेछ। यदि रोल्पा जिल्लामा पिसिआर गर्ने परीक्षण गर्ने मेसिन भयो भने हामी थप सुरक्षित हुन सक्छौँ भन्ने मलाई लाग्छ।
पिसिआर एउटा।
पिसिआर मेसिन हाम्रो यहाँ रोल्पा जिल्ला हस्पिटलमा भयो भने हामीले आरडिटी गर्नु परेन, सिधै जति पनि बाहिरबाट आउनुहुन्छ हाम्रो जनशक्तिहरू कामदारहरू, उहाँहरू सिधै पिसिआरको मा परीक्षण सब परीक्षण गरियो भने त्यो थाहा हुने भयो।
हजुर। हजुर।
आरडिटीबाट नेगेटिभ आएको पोजिटिभ पनि देखिने, पोजिटिभ आएको नेगेटिभ देखिने हुनसक्छ।
यो त रोल्पाको हकमा भयो सहायक सिडी साहब। ओभरअल देशभर जहाँ सङ्क्रमण फैलिएको छ, मानिसहरू पीडित बनेका छन्, त्यो ठाउँका लागि तपाईँको सुझाव एउटा सुरक्षित जिल्लाको प्रशासक रहेको हिसाबले तपाईँको सुझाव के छ अन्यत्रलाई, ताकि ती जिल्लाहरूले ग्रहण गर्न सकुन्?
अन्यत्रको हिसाबमा मैले के भन्छु भने अहिले जुन तेर्सो मुलुकबाट जुन मान्छेहरू भित्रिरहनु भएको छ, नेपाली नागरिक भित्रिनु भएको छ होइन, त्यसपछि इन्डियाबाट पनि भित्रिनु भएको छ, त्यसको लागि पहिला प्रदेश वाइज अथवा त्यो जुन हाम्रो बोर्डर वाइज छ त्यहाँ टेस्ट गर्नै पर्छ अथवा क्वारेन्टाइनमा राखेर टेस्ट गरेर सम्बन्धित जिल्लामा पठाउने, जिल्लामा पठाउँदा पनि सम्बन्धित गाउँपालिका अथवा नगरपालिका जिम्मा लिएर क्वारेन्टाइनमा राखेर तपाईँको परीक्षण गरेर मात्रै घर पठाइयो भने सम्भव हुन्छ।
हजुर हजुर,
र मेन कुरो यो विश्वव्यापी रूपमा प्र्याक्टिस हेरेर चाहिँ यो समुदायिक दूरी कायमै रहेछ र यसको लागि आफू व्यक्तिगत रूपमा आफै नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
हवस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हवस्, नमस्कार।
उहाँ रोल्पाका निमित्त सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर केसी, निमित्त प्रमुख जिल्ला अधिकारी, उहाँ सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ दर्जाका हिसाबले। रामबहादुर केसी, रोल्पामा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमण देखिएको छैन, त्यो जिल्ला सुरक्षित रहनुको कारण, त्यो जिल्लाले अपनाएका उपायहरू आदि इत्यादि विषयमा हामीसँग उहाँले आफ्ना अनुभवहरू सेयर गर्दै हुनुहुन्थ्यो। अब हामी कर्णाली प्रदेश, जहाँ कोरोना भाइरसका 579 जना सङ्क्रमित देखिएका छन्, कर्णाली प्रदेशका 10 जिल्लामध्ये 9 जिल्लामा यी सङ्क्रमितहरू देखिएका हुन् र कर्णाली प्रदेशका 10 जिल्लामध्ये एउटा भाग्यमानी जिल्लामा परेको छ रुकुम पश्चिम, जहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन अर्थात् सुरक्षित छ। रुकुम पश्चिमले के त्यस्तो उपाय अपनाएको छ ताकि कर्णालीका सबै प्रदेश, सबै जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा ऊ सुरक्षित रहन सकेको छ, उसले अपनाएका सुरक्षा कवचहरू अरू जिल्लाका लागि पनि उदाहरण बन्न सक्छन् आदि इत्यादि विषयमा हामी रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलसँग अबको क्रममा कुराकानी गर्नेछौँ। र यो बीचमा यहाँहरूलाई जानकारी गराउँ, अहिलेसम्म हामीले कोरोना भाइरसका सङ्क्रमण नदेखिएका 7 जिल्लामध्ये इलाम, ओखलढुङ्गा जुन प्रदेश नम्बर 1 मा पर्छन् ती जिल्लामा कुराकानी गरिसकेका छौँ। बागमतीका एउटा मात्रै जिल्ला सुरक्षित छ रसुवा, जहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले कुराकानी गरेका छौँ भने रोल्पाका निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर केसीसँग पनि हामीले कुराकानी गऱ्यौँ, जहाँ प्रदेश 5 मा 1061 जना कोरोना भाइरसका सङ्क्रमित देखिरहँदा रोल्पा अहिलेसम्म सुरक्षित र उसले अपनाएका विषयहरू हामीलाई उहाँले सेयरिङ गर्दै हुनुहुन्थ्यो, अर्थात् बाँड्दै हुनुहुन्थ्यो, जो अरू जिल्लाका लागि पनि उदाहरण बन्न सक्छ। र सर यहाँलाई जानकारी गराउँ, अहिलेसम्म कोरोना भाइरस देखिएका 70 जिल्लाहरूमा प्रदेश नम्बर 1 को ताप्लेजुङमा 4 जनामा सङ्क्रमण देखिएको छ, 5 थरमा 1 जना, तेह्रथुममा 3 जना, उदयपुरमा 34 जना, खोटाङमा 4 जना, झापामा 133 जना, धनकुटामा 8 जना, भोजपुरमा 6 जना, सुनसरीमा 37 जना, सङ्खुवासभामा 2, मोरङमा 16 र सोलुखुम्बुमा 1 जना गरी प्रदेश नम्बर 1 मा 249 जनामा सङ्क्रमण देखिएको छ, जहाँ 78 जना डिस्चार्ज भएका छन् भने 171 जनाको उपचार जारी छ। अहिलेसम्म खुसीको कुरा त्यहाँ कसैको पनि मृत्यु भएको छैन कोरोना भाइरसका सङ्क्रमणकै कारण। आम रूपमा सबै नेपालीहरूकै कामना त्यही छ, देशमा कोरोना भाइरसकै कारण कसैको पनि मृत्यु नहोस्। प्रदेश नम्बर 2 का 8वटै जिल्ला सङ्क्रमित भएका छन् र नेपालमा सबैभन्दा बढ्ता सङ्क्रमित देखिएको र सबै जिल्लाहरू भारतसँग सीमा जोडिएको प्रदेश भएका कारणले पनि त्यहाँ कोरोना भाइरसका सङ्क्रमित बढेका छन्। आजसम्मको तथ्याङ्क अनुसार त्यहाँ 1077 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, 119 जना डिस्चार्ज भएका छन् भने 957 जनाको उपचार भइरहेको छ र 1 जना त्यहाँबाट डिस्चार्ज भएका छन्। बागमती प्रदेशमा अहिलेसम्म 90 जना, जहाँ काठमाडौँमा 29 जना, काभ्रेपलाञ्चोकमा 6 जना, चितवनमा 6 जना, दोलखामा 2, धादिङमा 4, नुवाकोटमा 3, भक्तपुरमा 6, मकवानपुरमा 6, रामेछापमा 19, ललितपुरमा 3, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 4 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। 90 मध्ये 32 जना डिस्चार्ज भएका छन् भने 55 जनाको उपचार भइरहेको छ र 3 जनाको मृत्यु भएको छ। यो प्रदेश नम्बर 3 साबिकको र वर्तमानको बागमती प्रदेशको कुरा। गण्डकी प्रदेश जहाँ 73 जना सङ्क्रमित देखिएका छन्, सबैभन्दा बढी नवलपरासी सुस्ता पूर्वमा 11 जना, यसैगरी कास्कीमा 4, गोर्खामा 1, म्याग्दीमा 2, पर्वतमा 9, तनहुमा 3, स्याङ्जामा 23 र बागलुङमा 19 जना सङ्क्रमित देखिएका छन् भने 3 जना अहिलेसम्म डिस्चार्ज भएका छन् र 70 जनाको उपचार भइरहेको छ। प्रदेश नम्बर 5 नेपालमा सबैभन्दा बढी सङ्क्रमित देखिएको हिसाबले दोस्रो प्रदेश, जहाँ अहिलेसम्म प्रदेश नम्बर 5मा 1061 जना सङ्क्रमित देखिएका छन्, 92 जना डिस्चार्ज भएका छन्, 966 को उपचार र 3 जना को मृत्यु भएको अवस्था छ। त्यसमा पनि प्रदेश 5 को अर्घाखाँचीमा 5, कपिलवस्तुमा 525 जना, जुन सबैभन्दा धेरै सङ्क्रमित भएको जिल्ला, नवलपरासी पश्चिममा 20 जना, रुकुम पूर्वमा 3, प्युठानमा 3, बर्दियामा 41, पाल्पामा 8, बाँकेमा 267, रूपन्देहीमा 109 र दाङमा 74 जना सङ्क्रमित देखिएका छन्। र कर्णालीमा अहिलेसम्म 579 जना सङ्क्रमित, 2 जना डिस्चार्ज, 574 जनाको उपचार भइरहेको र 3 जनाको मृत्यु भएको अवस्था छ। सुदूरपश्चिममा 106 जनामा सङ्क्रमण, 7 जनाको डिस्चार्ज, 97 जनाको उपचार भइरहेको र 2 जनाको मृत्यु भएको अवस्था छ। आदरणीय दर्शकहरू, यो कार्यक्रममा हामीले रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलसँग पनि समय लिएका थियौँ। सम्भवतः उहाँ व्यस्त भएका कारण उहाँको फोन उठ्न सकिरहेको छैन। हामीले कर्णालीका जिल्लाहरूमा सङ्क्रमण फैलिरहँदा एउटा मात्र सुरक्षित रहेको जिल्ला रुकुम पश्चिम, जहाँ अपनाइएका उपायहरू के के थिए त्यो बारेको जानकारी लिने प्रयत्न गरेका थियौँ। कर्णालीमा 10 मध्ये 9वटा जिल्लामा सङ्क्रमण पुष्टि भएको थियो र उहाँको फोन नउठेका कारण आजको कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछौँ। समय पनि सकिएको छ। हामी अर्को अङ्कमा फेरि पनि यसै गरी सुरक्षित रहेका जिल्ला सम्भवतः अर्को कार्यक्रम सञ्चालन गर्दै गर्दासम्म हामी कामना गर्छौँ बाँकी रहेका जिल्लामा सङ्क्रमण नफैलियोस्। ती जिल्लामा अझै पनि हामी कुराकानीको प्रयत्न गर्नेछौँ र सङ्क्रमण देखिएका जिल्लाहरूले प्रभावकारी रूपमा अझै पनि नागरिक स्तरमा चेतना भर्दै सामाजिक दूरी कायम गर्दै थप सतर्कताका उपायहरू अपनाउन्। सुझावसहित आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।